ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृन्दानगम्यं वन्दे विष्णुं भयभयहरं सर्वलोकैकनाथं। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई पूजा कोठा कुन दिशामा राख्नुपर्छ, कसरी स्थापना गर्नुपर्छ भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। मन्दिरसम्म सम्बन्धित कुराहरू हामीले दिशा मिलाइएन भने, शास्त्रका विधिहरू मिलाइएन भने तपाईको पूजा गरेको फल नमिल्ने हुन्छ। त्यस कारणले गर्दा आज हामी बुदागत रूपमा तपाईहरुलाई बुझाउनेछौँ। पहिलो नम्बरमा घरमा मन्दिर पूर्व अथवा उत्तर दिशाको ईशान कोण भनिन्छ, उत्तर पूर्वमा स्थापना गर्नुपर्छ। वास्तुशास्त्र अनुसार ईश्वरीय शक्ति ईशान कोणबाट प्रवेश गर्छ र नैऋत्य कोण दक्षिण पश्चिमबाट बाहिर निस्किन्छ। यदि यो सम्भव भएन भने पश्चिम दिशामा पनि तपाईले मन्दिर स्थापना गर्न सक्नुहुनेछ, तर दक्षिण दिशामा मन्दिर बनाउनु फलदायक हुँदैन। दोस्रो नम्बरमा पूजा गर्ने व्यक्तिको मुहार पश्चिम दिशातर्फ फर्किएको छ भने शुभ हुनेछ। यसका लागि मन्दिरको ढोका पूर्व दिशातर्फ हुनुपर्छ। तेस्रो नम्बरमा घरको मन्दिरमा हरेक दिन बिहान तथा साँझ अगरबत्ती तथा दियो बाल्नु हुँदैन। दियो बाल्नुहोला। दियो अर्थात् दियो बाल्नाले घरका थुप्रै वस्तु दोष काटिने गर्छ, त्यो हुनाले दियो चाहिँ बाल्नुहोला। चार नम्बरमा तपाईको घरमा शौचालय र पूजा गर्ने मन्दिर तथा स्थान नजिक नजिक हुनु हुँदैन। पाँच नम्बरमा पूजा स्थलको छेउमा थोरै स्थान खुल्ला पनि हुनुपर्छ। पूजा सकेपछि केही बेर ध्यान गर्न आवश्यक हुन्छ। हामीले धेरै ठाउँमा कुचुक्क सानो बनाउने गर्छौँ, तर त्यो बनाउन हुँदैन। र हामीले मन्दिर चाहिँ घरको छतमा अथवा त्यो सानो कोठामा लगेर, बिचरा त्यो सानो कोठा अर्थात् भर्याङको टुप्पोमा लगेर हामीले भर्याङ टुङ्गिने नाममा लगेर पूजा कोठा बनाउँछौँ। हामीले भर्याङमा पनि पूजा कोठा बनाउन हुँदैन, छुट्टै कोठा बनाउनु पर्छ। मन्दिरसँग रहेको छेउमा पूजा सामग्री, धार्मिक पुस्तक, शुभ वस्तुहरू राख्नुपर्छ। घरका अन्य सामान भने मन्दिर बाहिरको स्थानमा नराख्नुहोला। र हामीले घरको माथिपट्टि यदि तपाईहरुले मन्दिर बनाउनुहुन्छ भने त्यो घर पुरै मन्दिर हुन्छ, त्यहाँ माछा मासु खान हुँदैन, लैजान हुँदैन। हामीले घरको छत माथिपट्टि मन्दिर बनाउँछौँ। मन्दिर बनाएपछि त्यो पुरै घर नै मन्दिर हुन्छ। कसरी त भन्दा मन्दिरको पहिलो तला हुन्छ, दोस्रो तला हुन्छ, तेस्रो तला हुन्छ, जमिनसम्म मन्दिरको माथि जहाँ जो छ त्यो तलसम्म मन्दिरको भाग रहने हुन्छ। त्यही भागमा लगेर माछा मासु काट्ने, माछा मासु खाने, नराम्रो प्रवृत्ति गर्ने भएको हुनाले हामीले छतमा कहिल्यै पनि मन्दिर बनाउन हुँदैन। हामीले घरको छेउमा पूर्व दिशातिर मन्दिरको एउटा सानो स्थापना गर्न सकिन्छ बरु, तर ठाउँ छैन भने पूर्व दिशातिर नै घाम जताबाट लाग्छ त्यतातिर नै हामीले तुलसीको मोठ राख्ने र त्यस्तै गरी मन्दिर पनि पूर्वतिर नै बनाउनुपर्छ। तर घरमा छतमा यदि मन्दिर बनाउनु भएको छ भने तपाईहरुको त्यो नराम्रो हुने गर्छ। त्यही घरमा मन्दिर, त्यही घरमा माछा मासुको प्रयोग, अनैतिक कामहरू भयो भने त्यसले तपाईहरुलाई उल्टो फल दिने गर्छ। यसलाई बहुत ध्यान दिनुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यदि तपाईहरुले केही कुराहरू बुझ्नु भएन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिच्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।